प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। प्रधानमन्त्री भइहाले भन्दैमा यहाँ कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर। यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। त्यस्तै त हो यो भने बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान दियो। गृहमन्त्रीसँग किन बयान दिएको? बुझ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान दिन्छ। यो चुनावको वातावरण बन्यो हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिरहेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ, तर अर्कातिर टोपबहादुर रायमाझी वास्तवमा कुनै सरोकार नभएको मान्छे, त्यस्तोलाई फसाइनु पर्यो भने फसाइएको छ। धरौटीमा छुट्न पाऊँ भन्दा पनि सम्बन्ध नै नभएका मुद्दा मामिला खडा गरेर धरौटीमा छुट्न दिएको छ। अनि यसले त केही कुरा त भनिराखेकै छ त। निर्वाचनको वातावरण बनेको छैन अहिलेसम्म। फागुन 21मा निर्वाचन हुने सम्भावना देखिँदैन र उस्तै पर्दा हामीले नै भन्नुपर्ने हुन्छ निर्वाचनको वातावरण बनेको छैन, वातावरण बनेको छैन र प्रमुख राजनीतिक दलहरूमाथि हमला गरेर प्रमुख राजनीतिक दलहरूलाई पेल्नका लागि, डेमोक्रेसी मास्नका लागि नाटक गर्न खोजियो निर्वाचनको भने त्यस्तो नाटकको पर्दा फेरि नउठ्ने गरी, बन्द नहुने गरी त्यस्ता नाटक चल्दैन। त्यो चाहिँ हामी भन्न चाहन्छौँ। निर्वाचनको वातावरण बनाए, वातावरण बन्छ, राजनीतिक दलहरूले निषेधको राजनीति, पूर्वाग्रहको राजनीति, प्रतिशोधको राजनीति छोडेर वातावरण बनाइन्छ भने हामीले निर्वाचनमा भाग लिँदैनौँ भनेका छैनौँ, निर्वाचनबाट हामी भाग्छौँ भनेका छैनौँ। तर निर्वाचनलाई राजनीतिक दलहरूका विरुद्धको एउटा नाटक बनाउने, राजनीतिक दलहरूको चरित्र हत्या गर्ने, बदनाम गर्ने, राजनीतिक दलहरूमाथि हमला गर्ने, यही चिज कायम राखेर निर्वाचनको नाटक स्वीकार्य हुँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ। अनि 20-30 जेन्जी भनेर 20-30 जना विभिन्न खालका तत्त्वहरू भेला गरेर ती तत्त्वहरू देखाएर हामीलाई त्यो तर्साउने खालको काम नगरे हुन्छ। तसर्थ अहिलेको निकास, यथार्थ निकास, विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना नम्बर 1। होइन सरकारले निर्वाचनबाटै हामी विकल्प दिन्छौँ, निर्वाचनबाटै हामी प्रतिनिधि सभा उपस्थित गराउँछौँ भन्नुहुन्छ भने निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ र प्रमुख राजनीतिक दलहरूलाई हेपेर होइन, आग्रह राखेर प्रतिशोध लिएर, एकातिर प्रतिशोध, एकातिर निषेध, अर्कातिर निर्वाचन, त्यो चल्दैन। निर्वाचनको वातावरण बनाउनुहोस्। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ। पूर्वाग्रह छोड्नुहोस्, प्रतिशोध छोड्नुहोस्, निषेध बन्द गर्नुहोस्। राजनीतिक दलहरू, राजनीतिक दल भन्दाखेरि अब बनेका छन् कि छैनन् यस्ता राजनीतिक दल बनेर हुन्छ? राजनीतिक दल बनाउनका लागि आगलागी लुटपाट र तोडफोडलाई समर्थन गर्नेहरूका झुन्डहरूलाई राजनीतिक दल भनेर हुन्छ? निर्वाचनमा दर्ता गरेका भरमा राजनीतिक दल भनेर हुन्छ? ठिक छ, कानुनी हिसाबले मान्यता दिउँ, तर नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनको आन्दोलनमा योगदान गरेका दल, दल भन्नाले दुई कुरा बुझिन्छ। एउटा निर्वाचन आयोगमा दर्ता भएका र दलका नाउँमा खेलोमेलो गरिआएका दलहरू समेत बुझिन्छ होला, त्यो एउटा कुरा छ। तर राजनीतिक दल भन्नाले देशको परिवर्तनको आन्दोलनमा योगदान गरेका त्यस्ता दलहरू, इतिहास बोकेका, योगदान गरेका, यस देशलाई राणा शासनको अन्धकार युगबाट 10-20 किलोमिटर बाटो पक्की नभएका ठाउँबाट आज देशभरि पक्की सडकको सञ्जालदेखि लिएर दूरसञ्चारको, विद्युतको, के को भन्ने पूर्वाधारको सन्दर्भमा पुलहरूको आदि इत्यादि, मैले धेरै केही नभन्नु, विकास निर्माणको एउटा अभियान चलेका बेला ती चिजहरू यो गर्दाखेरि यस्ता पार्टीहरू जसले यहाँ पुर्याउन नेतृत्व गरे ती पार्टीहरूको कुरा। अब कुनै विचार नभएका, केही नभएका, एकता किन गरेको भन्दा पार्टी बनाउनलाई, एकता किन गरेको भन्दा प्रधानमन्त्री हुनलाई, एकता किन गरेको भन्दा यसो गर्नलाई, यो खालका कुराहरू हामीले गर्न खोजेका थियौँ। राजनीतिक दल हुनलाई राजनीतिक दर्शन हुनुपर्दछ, सिद्धान्त हुनुपर्दछ, विचार हुनुपर्दछ, नीति हुनुपर्दछ। विभिन्न विषयका नीति के हो, कार्यक्रमहरू के हो, योजना के हो? म सोध्न चाहन्छु, हामीले सुरु गरेका आधुनिकताका नयाँ यात्राको जुन हामीले प्रारम्भ गरेका छौँ त्यस दिशामा के हुन्छ? कमसेकम ती कन्टिन्यू गर्छौँ भन्ने त लाजगालो भए पनि उल्लेख गर्नुपर्छ होला नि। सुरुङ युगमा देश पसिसकेका छ, अब नयाँ नयाँ सुरुङहरू बनाउँदै जान्छौँ त भन्नु पर्ला नि। सुरु भइसकेका आयोजनाहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। दैलेखको ग्यास खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि।
पाल्पाको फलाम खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि, अरू विभिन्न उद्योगहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि, पूर्वाधारको बाँकी विकास अगाडि बढाउँछौँ भन्नु पर्ला, कृषिको आधुनिकीकरण हामीले सुरु गरेको आधुनिकीकरणलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि।